देशको समसामयिक राजनैतिक अवस्था र भाद्र 23 र 24 को जेनजी विद्रोह पछाडिको परिष्कृत नेपालको राजनीति, दलहरूमा देखिएको रिफर्म, अझ विशेष गरी तत्कालीन सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले यो विद्रोह पछाडि आफूलाई सच्याउन तयार छन्, रिफर्म भइरहेको छ कि अनुभूति दिने खालका क्रियाकलापहरू र परिस्थितिहरू के परिवर्तन भइरहेका छन् भन्ने खालका विषय र प्रसङ्गहरू पनि छन्। नेकपा एमालेको कुरा गर्दा तत्कालीन सत्तारूढ दलमा प्रधानमन्त्रीको भूमिकामा रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओली, उहाँले एक किसिमको केन्द्रीय कमिटी बैठकले महाधिवेशनको मिति तय गरिसकेको छ। पोखरामा भनिएको महाधिवेशन मङ्सिर 27, 28 र 29 गतेको महाधिवेशन काठमाडौँ सारिएको छ। काठमाडौँमा महाधिवेशन हुँदैछ। अब एमालेको पछिल्लो राजनीति कुन दिशामा गइरहेको छ? नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र लगायतका 7-8 वटा वाम घटकहरू मिलेर एक ठाउँमा उभिसके पछाडि पूर्ववत एमाले जनहरू एमालेमा फर्किरहेका छन् र कतिपय नेपाली कम्युनिस्ट पार्टी स्थापना गरेर त्यतातर्फ लागेका छन्। साँच्चै नेपालमा वाम ध्रुवीकरण आजको दिनमा सम्भव छ वा नेकपा एमाले यतिखेर के चाहन्छ? जेनजी विद्रोहले दिएको सन्देश र पाठ के हो र अहिलेको यो वर्तमान सरकार, अन्तरिम सरकार निर्वाचन गराउनका निम्ति क्यापेबल छ कि छैन र यसले निर्वाचन गर्न सक्छ कि सक्दैन लगायतका विषयमा कुराकानी गर्न नेकपा एमालेका प्रभावशाली नेता, पूर्व मन्त्री, स्थायी कमिटी सदस्य कर्ण थापालाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा तपाईँ अलिकति विद्रोही चेत भएको, अझ भन्दा नेकपा एमाले भित्र त देवानबाट तपाईँले उठाएका मागहरू, तपाईँले उठाएका मुद्दाहरू, अझ भनौँ अस्ति फरक मत पनि राख्नु भएको रहेछ होइन, त्यो दस्तावेज प्राप्त गरेँ मैले केन्द्रीय कमिटीमा। अब अहिलेको अवस्थामा चाहिँ कर्ण थापाजी अब थाक्नु भयो कि फेरि तपाईँका जुन हिजोदेखिका मतहरू, हिजोदेखिका विरोधहरू, हिजोदेखिका नेतृत्वप्रतिका कटाक्षहरू थप सशक्त भएर जान्छन्?
राजनीतिमा लागेको दिनदेखि जति जेनसम्म राजनीति गरिन्छ त्यो बेलामा थाक्ने भन्ने कुरा आएन। सही कुरा छ भने त्यसमा थकानको पनि कुरा आउँदैन र सही अडानलाई सधैँभरि त्यसलाई टुङ्गोमा नपुर्याउन्जेलसम्म लागिरहनुपर्छ, तब मात्रै त्यो सत्य स्थापित हुन्छ।
जेनजी विद्रोहले तपाईँलाई कि ढाडस पनि थप्यो होइन अहिले?
कुनै कुनै पनि चिज सत्य आफै स्थापित हुँदैन र असत्य आफै विस्थापित हुँदैन। सत्य नै स्थापित गर्नका निम्ति पनि सङ्घर्ष चाहिन्छ र असत्यका विरुद्धमा लडेर मात्रै हुँदैन, त्यसलाई फेरि विस्थापित गर्नका निम्ति, असत्य प्रमाणित गर्नका निम्ति पनि उति नै सङ्घर्ष चाहिन्छ। दुईटै कुरा बुझ्न जरुरी छ।
त्यसो हो भने नेकपा एमाले भित्रको सत्य के हो आज?
अब नेकपा एमाले भित्रको सत्य भनेको के हो भने हिजो पनि नेकपा एमाले भित्रको सत्य भनेको पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरण थियो। नेकपा एमाले नेपालका सबै राजनीतिक पार्टीहरू भन्दा भिन्न के आधारमा थियो भने त्यसले पार्टीको जीवनको आन्तरिक लोकतान्त्रिकरण गरेको थियो र त्यहाँभित्र पूर्ण जनवाद थियो र त्यो व्यवस्थित पार्टी थियो र कमिटी प्रणालीलाई बडो मजबुतीका साथ र सबैका लागि स्वीकार्य बनाएको पार्टी नेकपा एमाले थियो। हरेक राजनीतिक पार्टीका मान्छेहरूले भन्ने गर्छन् नेकपा एमालेको जस्तो सङ्गठन, नेकपा एमालेको जस्तो कार्यकर्तापन्थी, नेकपा एमालेको जस्तो नेताहरूको एउटा खारिएको नेताहरूको विभिन्न प्रकारका विशेषताहरू भएको, विभिन्न प्रकारका गुणहरू भएको त्यस्तो प्रकारको नेतृत्वपन्थी नेकपा एमालेसँग छ भन्ने कुरा त बाहिरबाट हेर्ने हरेक राजनीतिक दलहरू, स्वतन्त्र विश्लेषकहरू, बुद्धिजीवीहरू, विद्वानहरू सबैले भनेको कुरा हो। तर त्यो चिज चाहिँ हाम्रो जुन थियो, जुन चलिरहेको थियो, त्यो कुरा अहिले त्यस रूपमा छैन। त्यसैले हामी के भनिरहेका छौँ भने नेकपा एमालेलाई पूर्ण लोकतान्त्रिक पार्टी बनाउनुपर्छ, आन्तरिक जनवादमा त्यसमा कुनै रोकटोक नभएको पार्टी बनाउनुपर्छ। यो व्यक्तिमा आधारित भएर चल्दैन, यो सामूहिक नेतृत्व प्रणालीमा चल्छ र यो विधि व्यवस्थामा चल्छ र कमिटी प्रणाली भनेको सबैले मान्नुपर्छ। पार्टी
गुन्डुमा रहेका तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग 23-24 को विद्रोहपछि उहाँ त करिब 8-10 दिन त सुरक्षा घेरामै बस्नुभयो होइन, नेपाली सेनाकै सुरक्षामा बस्नुभयो, उहाँलाई त मकवानपुरसम्म पुर्याइएको रहेछ भन्ने कुरा आयो। त्यस पछाडिको तपाईँको भेटमा अध्यक्षको केही परिवर्तन, केही रिफर्म, केही चेन्जेस देख्नु भएको छ कि जुन कुरा हामी बाहिर सुनिरहेका छौँ त्यही हो भित्र?
उहाँले त आफूलाई म कहाँ बिग्रिएको छु र सच्ची नै भन्नुभयो नि त, त्यो त उहाँको कुरा भयो।
उहाँ सचिनुहुन्न या उहाँका दृष्टिकोणहरूमा परिवर्तन आउँदैन, उहाँको शैलीमा परिवर्तन आउँदैन, उहाँको स्वभावमा परिवर्तन आउँदैन भने त्यो उहाँको निजी कुरा हो। नेकपा एमाले के भनेको छ भने हामीले हाम्रा गल्तीहरू, हाम्रा त्रुटिहरू, हाम्रा कमजोरीहरू त्यसलाई चाहिँ हामीले नेपाली जनता समक्ष बिना हिचकिचाहट हामीले स्वीकार गर्नुपर्छ।
एमाले त केपी ओली पनि एमाले हो नि, अध्यक्ष हो पार्टीको, एमाले हो नि उहाँ पनि।
त त्यस कारणले त भने मैले नेकपा एमाले त्यो भन्यो नि त। अब यहाँ अहिले के छ भन्नुहुन्छ भने व्यक्ति व्यक्तिमा केन्द्रित भएर बहस गर्नु, छलफल गर्नु, कसैले भनेका कुराहरूका पक्ष या विपक्षमा उभिनु, त्यो चाहिँ राजनीतिमा सुहाउँदिलो कुरा होइन, अराजनीतिक कुरा हो त्यो।
अस्तिको सचिवालय बैठकमा त्यो जेनजी विद्रोहपछिको केन्द्रीय कमिटी बैठकमा पनि 351मा 43 जनाको फरक मत, त्यसमा पनि 10 जनाको अलिकति खरो, बाँकी 33 जनाको त सामान्य सुध्रिनुपर्छ भन्ने मात्रै भन्दा बहुमतीय पद्धतिमा र लोकतान्त्रिक पद्धतिमा त पार्टी अध्यक्ष ओलीकै बहुमत र उहाँले भनेकै दिशामा अगाडि बढ्नुको विकल्प पनि त छैन।
यो डाटा कसले दियो तपाईँलाई फेरि?
एमाले भित्रकै नेताले होइन, यो कार्यक्रममै फेरि
हो, यस्तै छ। अब भएको चिज एउटा हुन्छ अनि त्यसलाई फरक ढङ्गले प्रस्तुत गर्ने र त्यस अनुसारको जनमत बनाउने जो अहिले गलत परम्परा छ, अराजनीतिक सोच छ, त्यसको परिणाम पनि त्यो हो।
ठ्याक्कै भनिदिनुहोस् न त्यसो भए, तपाईँ नै भनिदिनुहोस् न त्यसो भए 351मा कतिजना फरक मत राखे?
अहिले नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकमा भदौ 23 र 24 गतेको घटनाका बारेमा, अबको निकासका बारेमा लगभग तपाईँको 100% मान्छेहरूले यो नेकपा एमालेको कमजोरी छ, यसमा नेपालका राजनीतिक दलहरूको कमजोरी छ, त्यसमा नेतृत्वले जिम्मेवारी लिनुपर्छ।
ए
त्यो अनभिज्ञताका, यदि अनभिज्ञता हो भने पनि जिम्मेवारी लिनुपर्छ, नसकेको हो भनेपछि पनि असक्षमताको लागि पनि माफी माग्नुपर्छ, होइन? र यसमा फेरि त्यो स्वतःस्फूर्त रूपमा मात्र यो भएको छैन, स्वतःस्फूर्त रूपमा जानेहरू, संलग्न हुनेहरूको पनि ठुलो सङ्ख्या छ र त्यसलाई सुनियोजित रूपमा त्यो ठाउँमा पुर्याउनेको पनि उत्तिकै यसमा महत्त्वपूर्ण जिम्मेवारी छ। र ती सबै चिजहरू पनि केमा टेकेका हुन् त भन्दा हाम्रा कमजोरीमा, हाम्रो नालायकीमा भन्ने कुरामा त 100% मान्छेहरूले बोले नि, होइन?
भित्रकाले कि बाहिरकाले?
केन्द्रीय कमिटीका सदस्य, केन्द्रीय कमिटीका सबै सदस्यले बोले र त्यसपछि
केन्द्रीय कमिटीकाले? गल्ती छ भने, नेतृत्वको गल्ती पनि छ भने, प्रधानमन्त्रीको पनि गल्ती छ त्यो दिनको भने।
अनि हामीले जिम्मा लिनुपर्छ, प्रमुखले जिम्मा लिनुपर्छ भन्नु भनेको चाहिँ के हो? सबैले केपी ओली नै एकदम मुर्दाबाद भनेर भन्छन् त, त्यो भन्न त उचित त हुँदैन नि त, होइन?
तर अष्टलक्ष्मीजीले अस्ति मलाई भन्नुभएको थियो, उहाँले अपराधै गर्नुभयो भन्नुभएको थियो, सुन्नुभयो त्यो?
म त्यस्तो भाषा प्रयोग गर्न चाहन्न। म के भन्न चाहन्छु त भन्नुहुन्छ भने हामी राजनीतिक मान्छेहरू हौँ र राजनीतिक भाषा प्रयोग गर्नुपर्छ। हामीले त्रुटि गरेका छौँ, कमजोरी गरेका छौँ भन्ने प्रकारको कुरा त मैले त के भन्छु यसमा भने जुन कुरा प्रमाणित भइसकेको छ, हाम्रो नालायकी, हाम्रो असक्षमता, राज्यको असक्षमता, राज्य कसरी चलाएका छौँ त हामीले? राज्य व्यवस्थै बुझाएर हिँड्छौँ भन्नु पर्यो कि या राज्य संयन्त्रले काम गरेन भन्नु पर्यो? अरूलाई दोषारोपण गर्ने कि जसले प्रमुख नेतृत्व गरिरहेको छ, प्रमुख नेतृत्व गर्ने मान्छेले अनि अरूलाई दोषारोपण गर्ने? यदि त्यो दोषारोपण गर्ने हो भने मैले यो योजना बनाएको थिएँ, मैले यस ढङ्गले परिचालन गर्न खोजेको थिएँ, मैले यी प्रकारका ढङ्गले चाहिँ यो सबै जे विध्वंस भयो, विध्वंस रोक्न खोजेको थिएँ भन्न पर्यो नि त। त्यो केही पनि नभनिकन अनि यो कुरा म के भन्छु भन्नुहुन्छ भने यो प्रमाणित सत्य हो र प्रमाणित सत्यमा बहस गराउनु भनेको, बहस गर्नु भनेको समयको बर्बादी हो र एक ढङ्गले भन्ने हो भने मूर्खता हो। त्यो
तपाईँकै पार्टी अध्यक्षले भन्नुभएको छ तत्कालीन समयमा नेपाली सेनाको राम्रो अलिकति फरक भूमिका भइदिन्थ्यो भने यो परिस्थितिलाई सजिलै ट्याकल गर्न सकिन्थ्यो, तर सेना अलिकति ढिलो भयो। बचाउन त हामीलाई बचायो, सुरक्षा घेरामा राख्यो, जुन ढङ्गले सिंहदरबार बस्थ्यो होला, सर्वोच्च बस्थ्यो होला, संसद भवन बस्थ्यो होला, त्यो ढङ्गले सेना कतै ढिलो भयो कि भन्ने खालको आशयसहितको अन्तर्वार्तामै बोल्नुभयो उहाँ चाहिँ।
ढिलो मात्रै भएन नि, 23 गतेको जुन घटना भयो, जति मान्छेहरूको मृत्यु भयो, भोलिपल्ट के हुनसक्छ भन्ने खालको अनुमान गरेर सेना परिचालनको सन्दर्भमा पनि दुईवटा छन्, यहाँ सुरक्षा निकायको सन्दर्भमा पनि दुईवटा कुरा छन्।
तर बिहानै परिचालन गर्ने कुरा थियो रे प्रधानमन्त्रीले भनेको अनुसार।
अनि बिहान मात्रै होइन, 23 गतेकै दिनमा सुरक्षा परिषदको बैठक बोलाएर सुरक्षा परिषदले निर्णय गरेर, त्यो त कति आधा घन्टाको कुरा हो, त्यो खास सङ्कटकालीन अवस्थामा विशेष अवस्था भनेको चाहिँ त्यो त सबैलाई जानकारी भएकै विषय छ नि। अनि सेनाले नेपालका प्रमुख सुरक्षा गर्नुपर्ने ठाउँहरूमा विशेष ढङ्गले त्यहाँ कोही मान्छेलाई मार्नुपर्छ, गोली चलाउनुपर्छ, बुलडोजर लाउनुपर्छ भनेर त कसैले पनि भनेको छैन नि त। सुरक्षा अङ्गले सतर्कता मात्रै अपनायो भने अनि यो प्रकारको कुनै विध्वंस हुन्थ्यो, यो प्रकारको आगलागी हुन्थ्यो?
सेनाले सरकारलाई टेरेन, त्यसो भए केपी ओली सरकारलाई टेरेन, नेतृत्वलाई टेरेन, तर उहाँले त भन्नुभएको रहेछ आइजी, उहाँ त प्रधान सेनापति सँगसँगै पनि हुनुहुँदो रहेछ अशोकराज सिगदेलसँग।
होइन, त्यो व्यक्तिगत रूपमा भन्ने कुरा होइन नि त।
उहाँ त अथोरिटीमा हुनुहुन्छ नि त, सुरक्षा परिषद छ नि त, सुरक्षा परिषदको कसरी परिचालन हुन्छ सेना भन्ने पनि त व्यवस्था छ नि त। एउटा व्यवस्था यो हो। अर्को दोस्रो कुरा भनेको के हो भन्नुहुन्छ भने जसलाई जे कुरा सुरक्षा गर्नका निम्ति खटाएको छ त्यसलाई कुनै आदेश दिनुपर्छ र? उसलाई त स्वतः आदेश छ, उसको दायित्व हो, कर्तव्य हो। उसले दायित्व र कर्तव्य पुरा किन गर्न सकेन, किन ऊ लागेन, त्यो चाहिँ क्वेसनेबल छ। तर जहाँसम्म सम्पूर्ण हिसाबले चाहिँ सुरक्षाका अङ्ग र निकायहरू जो राज्यका अङ्ग र निकाय हुन्छन् जसलाई जेका निम्ति भनेर चाहिँ राखिएको छ अनि त्यसलाई परिचालन नगर्ने हो भने अनि राज्य भनेको चाहिँ के यो यस्तै हुन्छ त? राज्य विहीनताको स्थितिमा आगलागी भएको होइन सिंहदरबार?
यसको कारण पनि, यसको यो हुनुमा पनि कतै तत्कालीन सरकारको नेतृत्व गर्ने व्यक्तिहरूको पनि दोष रह्यो, त्यसो भए असक्षमता रह्यो।
अनि दोष रहेन भन्ने त प्रश्नै भएन भने तपाईँले भनिसके त। यहाँ पनि कुनै यो यसमा नि
केपी शर्मा ओली नेतृत्वको सरकार चाहिँ त्यसमा सक्षम रहेन, कमजोरी देखियो।
यसमा बहस गर्नुपर्छ र राज्य सञ्चालन गर्ने सम्पूर्ण राज्यका अहिलेसम्मका राज्य सञ्चालन गर्ने यसमा कोही पनि मुक्त हुन सक्दैनन्। माधव नेपालले पनि होइन, तत्कालीन सरकार मात्रै होइन, देख्दाखेरि के देख्यो त भन्दाखेरि राज्यका संयन्त्रहरूको सन्दर्भमा जो विश्वास नेपाली जनतालाई छ कि हामीलाई सुरक्षा हुन्छ, राज्य किन मान्ने?
गृहमन्त्रीले त अघिल्लै दिन राजीनामा दिइसक्नु भएको थियो।
राज्य भनेको त जनताको सुरक्षाका निम्ति हो होइन? मूलभूत रूपमा उसको धनको सुरक्षा, उसको जीवनको सुरक्षा, त्यसका निम्ति मान्छेले राज्य मान्ने हो नि त। राज्य नभए मान्नुपर्ने के जरुरी छ होइन? राज्यका अङ्ग र निकायहरू खडा गर्नुपर्ने के जरुरी छ? सेना किन बनाउने, प्रहरी किन बनाउने, सशस्त्र किन बनाउने, किन के अरे सरकार मान्ने? त्यो मान्नुको कारण छ नि त। जनताले त त्यो अधिकार दिएको हो नि त। हो, तर के हामीले जुन घटनाक्रमहरू देख्यौँ, नेपाल राज्य बनेको रहेछ त, त्यो राज्यका अङ्ग र निकायहरू कर्तव्यमा कति उनीहरू निष्ठावान रहेछन्, कति उनीहरू चाहिँ कर्तव्यनिष्ठ रहेछन्, त्यो कुरा त हामीले देख्यौँ नि त।
27 घन्टामा शासन हल्लियो, हेर्नुहोस्,
होइन, शासनको कुरा छोडिदिनुहोस् न, यो त राज्य व्यवस्थाको कुरा गर्दैछु मैले। अहिले जो
भागाभाग भयो, भागाभाग भयो, प्राणै जोगाउन गाह्रो भयो।
जेन्जीका युवा साथीहरूलाई म के भन्न चाहन्छु, नवयुवा भन्छु म, जेन्जी भन्ने कुरा मलाई त्यति धेरै यो प्रिय लाग्ने चिज होइन, यो अरू कसैको भाष्य हो, यो हामीले भनिराखेका छौँ हिजोदेखि नै।
एउटा उमेर हो, समूह हो, भोलि
नवयुवाहरू उहाँहरूले भन्ठान्नु भएको छ सबै हामीले गऱ्यौँ, उहाँहरूले गर्नुभयो हो। यदि उहाँहरूले गर्नुभयो भने सबै कुराको जिम्मा लिनु पऱ्यो नि त। सिंहदरबार जलेको जिम्मा लिनुहुन्छ कि लिनुहुन्न? संसद भवन त्यहाँ जलाउन जानुपर्ने कारण के थियो भने कि प्रदर्शन गर्नका निम्ति त सबै कुराहरू त गर्न कसैले छुट दिएकै थियो नि होइन?
संसदभित्रै सेना छ, हेर्नुहोस् त्यत्रो त्यो भवनभित्र, यता यो सिंहदरबारभित्रै सेना छ।
हो, त्यस कारणले म के भन्छु भने सबैले आफ्ना कर्तव्यहरू दायित्वहरू पुरा गऱ्यौँ कि गरेनौँ भन्ने कुरा हो। राज्यको कुरा गर्दा हामी त नेपाली हौँ नि त, यो नेपाल राज्यको बारेमा त अरू विदेशीहरूले अरूहरूले पनि त विदेशी राज्यहरूले पनि त कुरा गर्दा हो नि त, यस्तै हुन्छ राज्य हो। यसका निम्ति अहिले भइरहेका अस्ति सरकारमा भएका मात्र होइन, प्रधानमन्त्री, गृहमन्त्री, मन्त्री सर्ती यो नभन्नुहोस् न, या प्रचण्ड भन्नुहोस् या माधव नेपाल भन्नुहोस् या अरू शेरबहादुर देउवा, उहाँहरूको यो राज्य हो।
कति कमजोर रहेछ हाम्रो शासन व्यवस्था, कति कमजोर रहेछ हाम्रो पद्धति प्रणाली भन्ने भयो होइन।
राज्य हामीले कसरी चलायौँ
प्रहरी कतिको कमजोर, सेना कस्तो होइन, अन्य सुरक्षा निकायहरू कस्ता, गुप्तचर कस्तो भनेको यो सबै छर्लङ्ग भयो होइन यो घटनाले।
हो त त्यस कारणले अहिले नेपालमा राज्य सञ्चालन गर्ने राजनीतिक पार्टीहरू सबैले निसन्देह निसङ्कोच भन्नुपर्छ, हामीले राज्य ठिक ढङ्गले चलाएनौँ, हामीले गल्ती गऱ्यौँ, हामीले कमजोरी गऱ्यौँ, यस्तो खोक्रो राज्य रहेछ, यसमा हाम्रो गल्ती छ भन्नुपर्छ। यो कुरामा कहीँ बहस गर्ने, तर्क वितर्क गर्ने, जेमा पनि तर्क गर्ने, लोकतन्त्र भनेको जेमा पनि तर्क गर्ने व्यवस्था होइन कि तर्क गर्नुपर्ने ठाउँमा तर्क गर्ने हो, जित्नका निम्ति जिद्दी गर्ने, जिद्दी हो लोकतन्त्र भनेको। लोकतन्त्र भनेको जिद्दी होइन, लोकतन्त्र भनेको भएको कुरालाई स्वीकार गर्ने, गर्न सकिने आफ्नो दायित्व र कर्तव्य पालना गर्ने, पुरा गर्ने, तथ्यमा टेकेर उभिएर बहस गर्ने, छलफल गर्ने, राम्रो बनाउनका निम्ति गर्ने हो। अनि आफ्नो मतलब के अरे कुनै जिद्दी पुरा गर्नका निम्ति, आफ्नो नालायकीलाई प्रमाण के अरे त्यो ढाकछोप गर्नका निम्ति अनेक किसिमका कुतर्कहरू गरेर त्यो जनता इरिटेट यस कारणले हुन्छन् कि मान्छेलाई इरिटेसनमा पुर्याउनु हुँदैन नि त, जे छ त्यो त्यो भन्नुपर्छ।
भाद्र 24 गते तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँलाई खोजेनन्
म त घरमै थिएँ, म कोटेश्वरमा घरमै थिएँ, घरमा थिएँ, त्यहीँ बसिराखेका थिएँ।
कोटेश्वरमै? तपाईँप्रति त्यस्तो कुनै खालको आक्रमण गर्ने, घरमा तोडफोड गर्ने त्यस्तो खालको कुनै केही भएन?
अनि सबैका घर घरमा मेरोमा भएन, के कारणले भएन त्यो मलाई थाहा छैन। म घरमा थिएँ, घरबाट निस्कनु पर्यो। सबैले के भन्न थाल्यो भने चाहिँ होइन सबै काममा जलाउन थालेका छन्, घर घरमा आउन थालेका छन्, ए म त बसिराखेको छु के छ र भनेर भन्दै थिएँ। अनि त्यसपछि म निस्केर बाहिर गएँ र म त्यो बेलामा कोटेश्वरमा घरबाट जुन बेलामा कोटेश्वर चौकीमा आक्रमण गरिराखेका थिए त्यो बेलामा मैले त्यहाँ त्यही बाटोमा थिएँ म। मैले हेरेँ त्यहाँ मान्छेहरूको सबै मान्छेहरू, अब त्यो चित्र मैले हेर्दाखेरि होइन, हामी पनि आन्दोलन गरेका हौँ नि त, आन्दोलनबाटै आएको त हो नि। 46 सालमा पञ्चायत फाल्यौँ हामीले, गणतन्त्र ल्यायौँ, आन्दोलनका अनेक नेतृत्व हामीले गरेका छौँ। तर त्यो भनेको आन्दोलन थिएन कि विध्वंस थियो त्यो, होइन? कोही मान्छे कसैको नियन्त्रणमा थिएन।
हो,
आन्दोलन भनेको त एउटा लक्ष्यसहितको हुन्छ, उद्देश्यसहितको हुन्छ, उद्देश्य बोकेका मान्छे हुन्छन् त्यहाँ।
स्टेटलेस नै बनाउन खोजिएको थियो।
स्टेटलेसको स्थिति थियो। जस्तो मानिलिनुहोस् तपाईँ, हामी 64, 62, 63को आन्दोलनमा सेनाका ब्यारिकेडहरू थिए, त्यहाँ जान खोज्थे मान्छे, हामी रोक्थ्यौँ, होइन?
हो, एकैजना त मऱ्यो त्यतिखेर त्यत्रो आन्दोलनमा।
जम्मा जम्मी हो। किन कम भयो त? जसरीकन अस्ति मान्छेहरू गए, सेना त्यो बेलामा गइरहेको ठाउँमा सेनाका ब्यारिकेड तोड्न थालेको भए हजारौँ मान्छेहरू मर्थे नि त।
हो,
हो, त्यो चाहिँ एउटा उद्देश्यमूलक आन्दोलन थियो, नेतृत्व गर्ने
माओवादीको राबतापका बीचमा समेत त्यति पूर्ण शान्तिपूर्ण आन्दोलन थियो 62-63को।
माओवादी पनि सामेल थिए, त्यहाँ एमाले सामेल थियो, नेपाली काङ्ग्रेस सामेल थियो, त्यो बेलाका सबै राजनीतिक दलहरू सामेल थिए, सिँगै नेपाल सामेल थियो।
हो
त्यो बेलामा बुद्धिजीवीहरू थिए, विद्वानहरू थिए, विभिन्न व्यावसायिक क्षेत्रमा लागेका मान्छे, पत्रकारहरू थिए, शिक्षक थिए, कर्मचारी थिए, सबै थिए त्यसमा, होइन? त्यो व्यवस्थित थियो। त तपाईँलाई म अर्को उदाहरण दिन्छु, आन्दोलन कस्तो हुन्छ भन्ने। अस्ति शिक्षकहरूले आन्दोलन गरे त्यही ठाउँमा, होइन?
हो हो
28 दिन, एक दिन मात्रै, जम्मा एक दिन त्यो प्रहरीले लगाएको ब्यारिकेड तोड्न खोज्दाखेरि चाहिँ त्यहाँ पानीका फोहोरा हाने लठचार्ज भयो, केही मान्छेहरू घाइते भए।
हो,
त्यहाँ हरेक दिन चाहिँ 20-30 हजार, 50,000 मान्छे, 50,000 मान्छेसम्म पनि थिए, होइन?
थिए 50,000 भन्दा। हो,
उनीहरू सधैँभरि आउँथे, आफ्ना कुराहरू राख्थे, होइन?
10-12 हजारले देश तहस नहस पारे हेर्नुहोस्।
हो, अब कस्तो भयो त? त यस कारणले के बुझ्नु पर्यो भने जेनजीले आफ्ना कुतर्कहरू गरेर आफ्नो नालायकी साबित गर्न खोज्ने, दलहरूले त्यही गर्न खोज्ने, अरूले त्यही गर्न खोज्ने, सबै उम्किन खोज्ने, सेना उम्किन खोज्ने, प्रहरी उम्किन खोज्ने, अर्काका टाउकामा हाल्न खोज्ने, जसो तसो गरिकन कुनै एउटा व्यक्तिलाई केन्द्रित गरेर यो समस्याको समाधान हुँदैन। देशको के अरे लाई केन्द्रबिन्दुमा राखेर सोच्नु पर्यो, होइन? राज्यलाई केन्द्रबिन्दुमा राखेर सोच्नु पर्यो। हाम्रो देश कस्तो रहेछ, हाम्रो राज्य कस्तो रहेछ, नागरिकले विश्वास के गरेका रहेछन्, त्यस अनुसारको रहेछ कि रहन्छ त? देश त बनेकै रहन्छ नि त, राज्य प्रणाली त बनेकै रहन्छ नि त, राज्य प्रणालीमा व्यावसायिकता त विकास भएकै रहन्छ नि त, होइन? विकास यदि राज्य प्रणालीमा विकास के अरे त्यो व्यावसायिकता विकास भएको भए सेनाको मान्छेले आफैले त्यो कर्तव्य होइन। नेपालीको त फेरि के हो भने तपाईँलाई एउटा कुरा जोड्छु है, हामी नेपालीमा एउटा विशेषता के हो भने नचिनेको मान्छे बाटामा कसैले कुट्दैछ भने पनि किन कुटेको भनेर त्यहाँ छुट्याउन जाने हाम्रो त्यो कल्चर हो।
हो, बचाउने मान्छेहरू।
त्यो आगो लागि त छोडिदिनुहोस्, होइन? कसैको घरमा आगो लाग्यो, चिनेको छैन मान्छे त्यहाँ निभाउन जान्छ।
हो,
तर सिंहदरबार 3 दिनसम्म जल्यो, निभाउनु कोही पनि गएन। म हिजो मात्रै सिंहदरबार गएँ, यो बिचमा गएको थिइनँ। मेरो हृदय यति फाटेर आयो, होइन?
हामीले हेऱ्यौँ त्यहाँको संरचनाहरू ध्वस्त छ।
कसले गर्यो यस्तो पनि हुन्छ देश, अनि देश यसै गरी बन्छ। म जेनजीहरूलाई प्रश्न गर्न चाहन्छु, कसरी बनाउनुहुन्छ देश? देश विकास गर्ने कुरा गर्नुभएको छ, होइन? सुशासनको कुरा गर्नुभएको छ, होइन? त सुशासन गर्नका निम्ति अहिले सुशासनका निम्ति अर्को विकल्प के दिनुहुन्छ? कि यी जेनजीहरू जति छन् त्यसमा समर्थन गर्ने, यो आगो लगाउन हिँड्ने या विद्रोही चेत भएका तिनलाई नै लिएर अख्तियारको प्रमुख बनाउनुहुन्छ कि होइन? तिनलाई नै लिएर प्रधानमन्त्री मन्त्री बनाउनुहुन्छ कि? चल्न त पर्ला नि त देश, होइन? सम्पत्ति शुद्धिकरणमा लगेर कोही मान्छे जेनजीको एउटा मान्छे लगेर त्यहाँ राख्नुहुन्छ र त्यसरीकन यो शुद्धिकरणमा ल्याउनुहुन्छ कि? के हो त विकल्प? भ्रष्टाचारको अन्त्य गरौँ, यो कुनै नयाँ विषय उनीहरूले उठाएको होइन, हामीले लगातार उठाइरहेको विषय हो यो। ल अहिले भ्रम एउटा के भयो भने, कतिलाई के परेको छ भने अहिले जो नयाँ पुस्ता जन्म्यो, जन्मेका दिनदेखि चाहिँ सत्य कुरा यी जान्ने बुझ्ने भएका दिनदेखि पो नयाँ कुरा आयो, हामीले उठायौँ, अरूले त उठाएकै थिएनन् जस्तो कुरा गर्दैछ। त्यो गलत कुरा हो नि। लडिराखेका छन् नि मान्छेहरू यहाँ। हो, त्यसलाई हामीले मुखर रूपमा अगाडि बढ्यौँ भन्नु पर्यो। बरु यहाँनिर भ्रान्ति के छ भन्नुहुन्छ भने अहिले युवा पुस्ताका साथीभाइहरूमा जे मिडियाको कारणले, जे प्रचारको कारणले, जे सामाजिक सञ्जालको कारणले, हाम्रै नालायकका कारणले उनीहरूले सबैलाई भ्रष्ट देख्न थालेका छ। यो भ्रष्टहरूको देश भन्ने एउटा त्यो भाष्य निर्माण भएको छ।
हरेक व्यक्तिलाई चाहिँ भ्रष्टको आँखाले हेर्न थाले, हरेक व्यक्ति देख्न साथ भ्रष्ट हो भन्ने टाइपको गयो म्यासेज समाजमा।
उनीहरू सब आँखा हेर्न थाले हो। अब अरू केही भन्नु पर्दैन, अरू केही पनि भन्नु पर्दैन, यी पुराना दलका सब भ्रष्ट।
हो,
साँचो त्यही हो, चलाउनुहुन्छ त त्यसरी, चल्छ त्यसरी देश, पुरानो नयाँ हुन्छ पार्टी, तर त्यही प्रचार भइरहेको छ नि। हो, अब यो एउटा हिरोइजमतर्फ यो व्यवस्थित राज्य प्रणाली चलाउने भन्दा पनि यो हिरोइजम हुन्छ नि, फिल्ममा पो हिरोले सबै कुरा शान्त पार्छ, सब न्याय दिन्छ, त्यो त अभिनय गर्ने एउटा मान्छे हो त्यो, तर समाज त त्यसरी चल्दैन नि त।
हो, त्यो रिलमा हो, रियलमा कठिन छ
हो, रिलमा त्यो देखाउँछ त्यो, तर रियालिटी त त्यो होइन नि त।
देखाउँछ।
त म त्यही भनिरहेको छु, अहिले बेरोजगारी हाम्रो समस्या हो नि।
रियालिटी त्यस्तो हुन्थ्यो भने अहिले ओमप्रकाश अर्यालले एक एक गरेर सबैलाई भित्र हाल्थे त, उनलाई रहर छ त्यो होइन।
ओ त ओम प्रकाशजीलाई भन्न चाहन्छु, हाम्रै
त्यो सुशीला कार्कीलाई त्यही रहर छ। हिजो उहाँले भन्नुभयो भने त नाम तोकी तोकी यिनीहरू भ्रष्टाचारी हुन् भनेर।
अब म भन्छु जेनजी साथीहरूलाई, अहिले नयाँ पुस्ताका युवाहरूलाई म भन्छु, उहाँहरू के भन्दै हुनुहुन्थ्यो हिजो, राजनीतिसँग लागेको अलिकति पनि गन्ध पनि आउनु हुँदैन।
सुदन गुरुङले हिजो राजीनामा माग्दैछन् उनै ओमप्रकाश।
त ओम प्रकाशजी, ओम प्रकाश त हाम्रो कार्यकर्ता हो नि त, होइन?
एमालेकै कार्यकर्ता हुन् 53-54 साल।
एमालेको कार्यकर्ता, ल क्याम्पस, म ल क्याम्पसको सभापति भएको, त्योभन्दा धेरै पछि ल क्याम्पसमा उहाँ आउनुभएको, हाम्रो साधारण कार्यकर्ता हो, साधारण, होइन? पछि पार्टी विभाजन भएपछि उहाँ समाजवादीतिर जानुभयो। अनि उहाँ चाहिँ एकदमै चोखो र एकदम सारा निष्कलङ्क, उहाँ चाहिँ बहादुर, उहाँ चाहिँ विद्वान, अरूहरू सबै मूर्खहरू। अनि उहाँले के भन्दै हुनुहुन्छ त? अहिले उहाँले के भन्नुभयो? सुदन किराँत के अरे गुरुङ, के हो पृष्ठभूमि, के हो योगदान, के हो भविष्यको उनको योजना, के पनि नबुझिकन अनि सुदनले सारा यो देश धान्छ, थेक्छ, परिवर्तन गर्छ, अनि सुशासन कायम गर्छ, समृद्धि प्राप्त हुन्छ, रोजगारी सिर्जना हुन्छ, अनि हामी आत्मनिर्भर बन्छौँ, यही हो व्याख्या।
गुरुङ उनै सुदनले हिजो ओमप्रकाश अर्यालको राजीनामा माग्दैछन्, काम गर्न सकेनौँ भन्दैछन्।
अब ऊ के भन्दैछन्, उनले चाहेको कुरा गरिदिनु पर्यो। उनलाई कसप्रति रिस छ, कसप्रति आग्रह छ, कसप्रतिको उनले पहिले निर्णय गरेका छन्, फलानालाई ठिक पार्नुपर्छ, फलाना डाका हो, फलाना चोर हो, फलाना अपराधी हो भनेको चिजलाई राज्यले त्यो गरिदिनु पर्ने
बालेनहरू समेत नै राजीनामा माग्दैछन् भन्ने आइरहेछ।
हो। अब बालेनलाई नै भन्छु त, बालेनले देश कसरी चलाउनुहुन्छ त? ल बालेनलाई लिएर राखौँ त, अस्ति आएर चलायो हुन्थ्यो नि त, हेर्थ्यौँ नि त हामी पनि, होइन?
बन्न सकेनन् उनी।
हामी कोही कसैमाथि पनि यदि सजाय गर्नु छ, दण्ड गर्नु छ, मैले कुनै अपराध गरेको छु भने मलाई दण्ड गर्ने त राज्य प्रणाली, राज्यको विधि छ के, त्यो विधिले गर्नु पर्यो नि त। यहाँ अरू अरू पनि त्यत्तिकै त्यत्तिकै सडकमा भुक्नेहरू छन् नि त, होइन? फलानालाई ठिक पार्नुपर्छ, फलानालाई ठिक पार्नुपर्छ, यो देश भनेको चाहिँ अब विदेशले लगे पनि हुन्छ भन्नेलाई पनि समर्थन गरेर हिँडिराखेका छन्, भारतमा गाविदिए हुन्छ, अरू कुनै देशले लगिदिए हुन्छ भन्ने पनि लोकप्रिय भइरहेका छन्। भनेपछि सबभन्दा धेरै अशिष्टतापूर्वक जे मनमा आयो त्यो कुरा गरिदिने, गाली गरिदिने, विरोध गरिदिनेहरूलाई समर्थन गरेर देश बन्ने भए त हामीलाई विरोध गर्न आउँदैन, हामीलाई गाली गर्न आउँदैन, आउँछ नि भने। यी जति जति अहिले सामाजिक सञ्जालले बनाएका जति नेताहरू छन्, पृष्ठभूमि एकपल्ट हेर्नुहोस् त। त म नेपालको सञ्चार माध्यमलाई के भन्न चाहन्छु भने, मेरा बारेमा, हाम्रो पार्टीको अध्यक्ष केपी ओलीका बारेमा, या शेरबहादुर देउवाका बारेमा, या के अरे प्रचण्डका बारेमा, या माधव नेपालका बारेमा सत्य सत्य कुरा भन्नुहोस् के पाइन्छ त्यो। त्यसका लागि ल्याएको हो लोकतन्त्र, हामी लडेर ल्याएको हो यो। हामी जेल बसेका छौँ, हामी निर्वासनमा गएका छौँ, हामी भूमिगत भएका छौँ, हामी नखाइ नखाइकन हिँडेका छौँ, हामी भोक भोकै हिँडेका, हाम्रा ती भोकको कुरा हामीलाई थाहा छ। तर यी हाम्रा साथीभाइहरूले यो कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? देश बनाउने कुरा हो कि अब एउटालाई आरोप लगाउने, एउटा खतम पार्ने, अर्कोलाई आरोप लगाउने, भोलि यो त गलत रहेछ भन्ने।
तर मुलुक चाहिँ भ्रष्टाचारको हालमा त डुबेकै हो नि, प्रोटेक्सन गरिएकै हो नि भ्रष्टाचारीहरूलाई पनि, आफ्नाहरूलाई प्रोटेक्सन गरेकै हो नि सरकारले, सत्ताले।
भ्रष्टाचारका म त्यसो के भन्दिनँ, गर्दै गरेनन् भन्ने पनि ठाउँ छैन। किन भन्नुहुन्छ भने
नियुक्तिहरूमा राजनीतिक दलकै कार्यकर्ताहरू पनि भर्ती भएकै हुन् नि, इन्स्टिट्युसनहरूलाई बर्बाद पार्न खोजेकै हो नि।
ती भ्रष्टहरू यो भ्रष्टाचारका सन्दर्भमा एउटा म हाम्रो बोलीचालीमा जनताले एउटा भनेको तपाईँलाई भन्छु, पञ्चायत व्यवस्था चल्यो, पञ्चायतका मान्छेहरू बिग्रनका निम्ति जति समय लाग्यो काङ्ग्रेस बिग्रन त्यति समय लागेन अरे। काङ्ग्रेसहरू बिग्रनका लागि जति समय लाग्यो एमाले बिग्रन त्यति समय लागेन। अनि माओवादी बिग्रनका लागि के अरे एमाले बिग्रन जति समय लाग्यो त्योभन्दा कम समयमा सबभन्दा बढी विद्रोही भनेको माओवादी बिग्रन लाग्यो अरे। र अहिले म के भन्छु भने यी सबै राजनीतिक दलहरू जति बिग्रे भन्ने छ नि, त्योभन्दा 10 टाइम्स अगाडि पहिले हामी यो देश चलाउँछौँ भनेर यो जो उमेर समूहका नाममा देश चलाउँछौँ भन्नेहरू छन् नि, यिनीहरू त्योभन्दा छिटो बिग्रिनेवाला छन्, छिटो यिनीहरू पतित हुनेवाला छन्।
बिक्री हुनेवाला छन् कि बिग्रिनेवाला छन्?
बिग्रिने, बिक्री हुने, आस्था छोड्ने, विश्वास छोड्ने,
केहीका त तथ्य प्रमाणहरू बाहिर आइसकेका छन् होइन, कता कता कनेक्टेड छन् भनेर।
किनकि उनीहरूको विश्वासै गलत छ। कम्तीमा तपाईँलाई म आज के भन्छु भने नेपालका राजनीतिक दलहरू त हिजै पञ्चायतको बेलामा, राणा शासनको बेलामा पनि विधान बनाएर, एउटा घोषित उद्देश्य बनाएर, लक्ष्य बनाएर, कार्यक्रम बनाएर, त्यसलाई सञ्चालन गर्ने एउटा कमिटी प्रणाली बनाएर त्यो त स्पष्ट थिए नि त, होइन? कति कसा उद्देश्य पुरा भयो भएनन् त्यो जाँचको विषय हुन सक्ला, तर यो अहिलेको नवयुवा पुस्ताको कुनै विधि व्यवस्था छ, कुनै लक्ष्य उद्देश्य छ? हिजो रक्षाबाबुले के भन्दै थिइन्, हाम्रो त व्यवस्था विरोधी कुरै होइन, अवस्थाका विरुद्धमा हामी उठेका हौँ। अर्को के भन्छन्, सबै दलका मान्छेहरू भ्रष्टाचारी हो। अनि सुशीला कार्की को हुनुहुन्छ त? सुशीला कार्की नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुहुन्थ्यो नि त पहिले, होइन? नेपाली काङ्ग्रेसको कार्यकर्ता भएको कारणले गर्दाखेरि सर्वोच्च अदालतमा हामीले जुन व्यवस्था गऱ्यौँ, उहाँ व्यवसायबाट, कानुन व्यवसायबाट पनि सर्वोच्च अदालतमा हामीले लैजाने व्यवस्था गरेका छौँ।
दुर्गाबहादुर सुवेदी अहिले पनि हुनुहुन्छ,
त्यो ठिक छ बेठिक छ अर्को तर्क होला।
कङ्ग्रेसकै कार्यकर्ता भएर केही न केही उहाँलाई चाहिँ सहजीकरण हो होइन प्रधान न्यायाधीश बन्नलाई नै, ए त्यो कर्मगत हिसाबले भागभण्डामा परियो।
कङ्ग्रेसको होइन केही न केही हुँदै होइन, कोटै हुन्थ्यो होइन। अनि त्यसपछि उहाँ सर्वोच्च अदालतको न्यायाधीश हुनुभयो। त्यसपछि समयक्रममा उहाँको वरिष्ठताको कारणले गर्दाखेरि उहाँ प्रधान न्यायाधीश बन्नुभयो। उहाँको कुनै राजनीतिक चेत छैन। अनि अस्ति उहाँ भन्दै हुनुहुन्थ्यो त एकपल्ट बिचमा स्वतन्त्र नागरिक भएको बेलामा 5 दिनमा यदि हाम्रो हातमा पर्यो भने, चलाउनु पर्यो भने साँच्चै सारा कुरा ठिक गर्न सकिन्छ र भ्रष्टाचारको अन्त्य गर्न सकिन्छ भन्दै हुनुहुन्थ्यो। कति दिन भयो त आज,
सम्पत्ति सार्वजनिक नै गर्नुभएको छैन अहिलेसम्म क्याबिनेट।
होइन? भनेपछि के कुरालाई पत्याएर मान्छे हिँड्ने भन्ने कुरा महत्त्वपूर्ण हो नि त, होइन?
राजदूत फिर्ता बोलाउन सक्नुभयो एउटा।
अनि त्यसै गरी ओमको कुरा त गरिसक्नुभयो, होइन? के आशा गर्ने, के अपेक्षा गर्ने? त त्यही सुधनै म के के गर्छु भन्थ्यो नि, एकचोटि राखिदिए हुन्छ नि त। कसैको बल छ, कसैको क्षमता छ र कसैले त्यो गर्न सक्छ भने सुदन गुरुलाई प्रधानमन्त्री बनाउने हो कि गृहमन्त्री बनाउने हो कि बनाउनु, उनले भने जस्तो 2 दिनमा, 5 दिनमा, 10 दिनमा, वर्ष दिनमा सक्छन् भने गरौँ न त, हेरौँ नि त हामी।
एउटा गौरीबहादुर कार्की नेतृत्वको उच्च स्तरीय जाँचबुझ आयोग बनिएको छ होइन। जाँचबुझ आयोगले पनि मलाई लाग्छ प्रहरीसँग पनि आजबाट भोलिबाट कहिले बयान लिँदैछ अरे, कारवाही गर्ने भन्दैछ होइन। सरकारबाट मान्यता प्राप्त त्यो आयोग हो। आइजिपीले मलाई हिजो भनेको म सुन्दैछु, यदि प्रहरीमाथि कारवाही गर्ने हो भने निर्वाचन सम्भव हुन सक्दैन भन्ने स्थिति छ भन्दा आयोगको भूमिका र गौरीबहादुर कार्कीको 23 र 24 गतिका स्ट्याटसलाई लिएर चाहिँ के मूल्याङ्कन छ तपाईँको?
उहाँ सम्पूर्ण रूपमा आग्रह पालेर आफ्नो दुराग्रहलाई प्रमाणित गर्न सकिन्छ भन्ने चेतले उहाँ त्यो ठाउँमा आउनु भएको छ। उहाँले त्यो सक्नुहुन्छ। सायद त्यो दुई तिनवटा स्ट्याटस हेरेको देखेरै लो उहाँ चाहिँ पूर्व न्यायाधीश पनि, अनि न्यायाधीश भइरहेको बेलामा एउटा राम्रो स्थापित अलिकति राम्रो मान्छेका रूपमा लिएका पनि छन्,
योभन्दा अगाडि पनि कार्की आयोग बनेकै।
त्यस्तो भएको उहाँबाट चाहिँ त्यो कुरा फत्ते गर्न सकिन्छ भनेर कसैलाई लाग्यो। त म गौरीबहादुर कार्कीजीलाई भन्न चाहन्छु, उहाँ न्यायाधीश पनि हो, म पनि कानुन क्षेत्रकै मान्छे हो। उहाँ कसैलाई कानुनी व्यवस्थाभन्दा बाहिर गएर केही गर्न सक्नुहुन्छ त? त्यो मिल्छ त्यस्तो?
बयान त लिइरहनु भएको छ त सबैलाई बोलाएर,
ठिक छ, होइन, बयान त उहाँले पाउनुहुन्छ नि त, किनकि त्यो त गर्न पाइन्छ, सोधपुछ गर्न पाइन्छ, अनुसन्धान गर्न पाइन्छ। अनुसन्धान त बेसरी गर्नुहोस्,
तर तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई बोलाउन सक्नु भएको छैन उहाँले अनुसन्धानमा, बयानमा।
होइन बोलाउन पर्ने छ होइन, त्यहाँ यस्तो हो, बोलाउन पर्ने खण्ड पर्यो भनेपछि बोलाउनु पर्छ पर्दैन, उहाँले गरे भयो नि त। यो हल्लाको विषय, चर्चाको विषय, कुनै मिडिया ट्रायल गर्नु पर्दैन। गर्न पर्ने जतिलाई मलाई बोलाउनु पर्ने छ भने बोलाउनुहोस् न त, म पर्छ भने। अर्को कसैले तपाईँलाई पर्छ भने बोलाउनुहोस् न।
होइन, नक्कु कारागारबाट भागेको भनिएको के त्यो कागज नमिलेको वा कसले बनाएको भनिएका व्यक्तिलाई जेलबाटै लिएर बयान लिइसक्नुभयो 9 घन्टा। अब सरकारको नेतृत्व गरिरहेका होइन, गृहमन्त्रीका भूमिकामा रहेका, प्रधानमन्त्रीको भूमिकामा रहेकाहरूसँग चाहिँ बयानै लिन सक्नुहुन्न।
त्यही म भन्दैछु, आन्दोलनको मूल उद्देश्य के थियो? सुशासन। सुशासनमा त्यस्तै हुन्छ त? जेलमा बसेको मान्छेलाई कसैले चिठी लेखिदिन्छ त? लेख्न मिल्छ त? कसले लेख्यो मिल्छ? कुनै चिजका बलमा मिल्दैन हो। त्यो बेला के हुन्छ भन्नुहुन्छ भने एउटा टेरर फैलाइरहेको बेलामा जे पनि हुन्छ। तर यो विधिको व्यवस्था, कानुनी प्रणाली भनेको के हो भने जब त्यो शान्त हुन्छ नि, कानुनले नै चल्छ, विधिले नै चल्छ, संविधानै खोज्छ मान्छेले, नभए के मनपरी गर्ने त?
हो
अस्ति कसका घर जले, अब चाहिँ हाम्रा घर जलाउनेले राज्यले केही पनि गर्दो रहेनछ, मान्छे चिनिएकै छ, खोजी खोजी तिनीहरूका घर जलाउँ भनेर भन्यो भने त्यो गर्न मिल्छ त? मिल्दैन नि, होइन? त त्यस कारणले नागरिक आफैले दण्ड दिँदैन लोकतान्त्रिक व्यवस्थामा।
हो हो
लोकतान्त्रिक व्यवस्थामा नागरिकले प्रश्न उठाउन सक्छ, नागरिकको हक छ, उसले प्रदर्शन गर्न सक्छ, विरोध गर्न सक्छ, कसैको आलोचना गर्न सक्छ, स्वस्थ ढङ्गले आलोचना गर्न सक्छ, त्यसमा त्यसैका लागि ल्याएको लोकतन्त्र। तर यो विरोधको व्यवस्था होइन, यो विध्वंसका निम्ति कुनै योजना गरेर देश बर्बाद पार्न पाइने त्यो प्रकारको अधिकार लोकतन्त्रमा हुँदैन।
अब चाहिँ अलिकति जेनजी विद्रोह पछाडि के रिफर्म गर्न खोज्दैछन् दलहरू, होइन? तपाईँकै पार्टीले पनि केन्द्रीय कमिटीले पनि महाधिवेशनकै आयोजना गर्यो, पोखराबाट काठमाडौँ सारिया छ। अब केही एकीकृत समाजवादी छोडेर यो अहिले नेपाली कम्युनिस्ट पार्टी गठन भएछ, 8वटा 9वटा कति वाम घटक मिलेर पूर्ववत एमालेहरू चाहिँ पार्टीमा फर्किँदैछन्। उहाँहरूलाई मलाई लाग्छ किसान श्रेष्ठजीले त मिठो मुखले कि राम्रो मुखले बोलिदिए पुग्छ, हाँसेर बोलिदिए पुग्छ भन्नुभएको छ, होइन? यो उहाँहरूको आगमनलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ कर्णजी?
म पहिलो कुरा के भन्छु भने जुट्ने कुरा, एकताबद्ध हुने कुरा राम्रो कुरा हो। म त्यसलाई शुभकामना भन्न चाहन्छु। उहाँहरू फेरि फेरि नफुट्नुहोस्। कहाँनिर के कुरा चित्त बुझ्दैन व्यक्तिगत रूपमा। नेपालको कम्युनिस्ट आन्दोलन भनेको त प्रतिष्ठाको लडाइँ लडेर आफैले आफैलाई, आफ्ना योगदानलाई, आफ्नो अनुभवलाई, जनताको आकाङ्क्षालाई धुमिल बनाउने एउटा नकारात्मक पाटो पनि कम्युनिस्ट आन्दोलनभित्र छ। विचारको बहस हुँदैन, मतभिन्नता छैन नभनौँ, हुन्छ होइन, त्यो कम छ, बढी प्रतिष्ठाको लडाइँ छ। प्रतिष्ठाको लडाइँ नलड्नु होला। जति कम्युनिस्ट घटकहरू मिल्नु भएको छ, तपाईँहरू अझ त्यसभन्दा अगाडि बढेर देशलाई केन्द्रबिन्दुमा राखेर, कम्युनिस्ट आन्दोलनलाई केन्द्रबिन्दुमा राखेर न्याय, समानता र समृद्धिको जो सपना छ, यो कम्युनिस्ट घोषणापत्रले पनि देखेको, त्यसतर्फ अग्रसर हुनुहोला, मेरो शुभकामना छ। यो राम्रो कुरा हो। जहाँसम्म पार्टीमा फर्कने, सबैले फर्किन पाइन्छ, नफर्कन पाइने होइन। तर पार्टी छोड्दा र जो विद्रोह गर्दा, पार्टीमा विभाजन ल्याउँदा सम्पूर्ण चेत र होस हुनुपर्छ, सबै चिजको विश्लेषण गर्नुपर्छ।
त तपाईँका अध्यक्षले त आह्वान गर्नुभयो उहाँहरूलाई घरमा आउनुहोस्, अरूका शरणमा जानु पर्दैन।
नै ठिक छ भने त मैले अध्यक्षले आह्वान गर्नुभयो, कमिटीले नै निर्णय गर्यो। हामीले के भन्यौँ त भन्दा अहिलेको परिस्थितिमा नेकपा एमालेको औपचारिक निर्णय म तपाईँलाई भन्छु, यो अहिलेको स्थितिलाई ठिक ठाउँमा लिएर जानका निम्ति नेपालका लोकतन्त्रवादीहरू, गणतन्त्रवादीहरू, देशभक्तहरू, सबै राष्ट्रप्रेमीहरू सबै एक ठाउँमा आउनुपर्छ, सबैलाई एक ठाउँमा लिएर आउनुपर्छ। त्यसको नेतृत्व नेकपा एमाले गर्नुपर्छ भने हो हामीले, होइन। तर यहाँनिर एउटा तपाईँलाई नढाँटिकन भन्नु के पर्छ भने एमाले नेतृत्व गर्नुपर्ने थियो, तर एमाले नेतृत्व गर्ने प्रकारको त्यो जुन फराकिलो छाती र सोच राख्न जुन सक्नुपर्ने थियो त्यो चाहिँ राख्न सकेका छैन।
अध्यक्षले त्यो सक्नु भएन।
त्यो अध्यक्षका तर्फबाट नै भएको छैन। यो कुरा चाहिँ म निसङ्कोच तपाईँलाई भन्न चाहन्छु। म के चाहन्छु, सिँगै वामपन्थी ध्रुवीकरणको मात्रै प्रश्न होइन, नेपालको यो लोकतन्त्रलाई संस्थागत गर्न, यसलाई बलियो बनाउन, अघि हामीले चर्चा गऱ्यौँ नि, राज्य प्रणाली नै यति खुकुलो र यति कमजोर रहेछ नि त, यसको अगुवाई त कसैले न कसैले त गर्नु पर्ला नि।
वामपन्थी ध्रुवीकरणको कुरा
हावादारी गफ दिनका लागि त समस्या छैन, किनकि अहिले यत्रा मिडिया छन् जसले जे बोलिदियो, जसले उच्छृङ्खल र उद्दण्ड कुरा गर्यो त्यसकै पछि लाइक कमेन्ट हुने जमाना छ, केही समस्या भएन।
भिड दौडिन्छ, भिड दौडिन्छ।
तर देशलाई तपाईँले सोच्नुभयो, हाम्रो प्रणालीलाई तपाईँले सोच्नुभयो, हामीले गरेको योगदानको त्यो समाप्त हुने, त्यसको कुनै लेखाजोखै नहुने एउटा हुल्लडबाजहरूको देश बन्ने जुन अवस्था छ, यो देश त जोगाउनुपर्छ होला नि। फेरि अर्को स्थिति के छ त भन्दा देशै नरहने कि, यो देश नै कसैको क्रीडास्थल बन्ने कि, शक्ति राष्ट्रहरूको चाहिँ एउटा रणमैदान बन्ने कि, यस्तो स्थितिमा छ।
ल्याब टेस्ट जस्तो क्या राष्ट्र चाहिँ।
यही आन्दोलनमा देखिएको एउटा कुरा तपाईँलाई भन्नै पर्छ मैले अहिले, जो टिओबी भनेर होइन, Tibetan original group भनेर यहाँ सहभागी भएर नेपालको माग अर्कै छ, उनीहरूले देश खोजिराखेका थियो, त्यो तिब्बत खोजिराखेका थियो, त्यो आवाज छ त्यहाँ।
Tibetan brother, Tibetan origin brotherhood भनेर हामीले लाइभ चलाउँदैखेरि पनि त्यसका तल चाहिँ स्वतन्त्र तिब्बत भन्ने कमेन्टहरू व्यापक दौडिरहेको थियो, त्यो हामीले परीक्षण गरिरहेछौँ।
हो, स्वतन्त्र तिब्बतको माग नेपाल
हामीसँग त्यति बेला चाहिँ 60-70 हजारभन्दा बढीले चाहिँ राइट now views हेर्थे जेनजी विद्रोहमा, त्यहाँ चाहिँ व्यापक रूपमा ती त्यस्ता खालका पनि कमेन्टहरू दौडिरहेको थियो।
यो हाम्रो देशको सार्वभौमिकता, हाम्रो अखण्डता, देशको अखण्डताका लागि यति गम्भीर विषय हो यो।
त्यो हामीसँग रेकर्ड नै छ अझै पनि। प्रधानमन्त्रीलाई दलाई लामाले अहिलेसम्मको इतिहासमै पहिलो पटक शुभकामना दिनुभयो।
यस कारणले म भन्न चाहन्छु, हामीले थेग्न नसक्ने, देशकै सामान्य विद्रोह त थेग्न नसक्ने ठाउँमा राज्य रहेछ। अनि अहिलेको सुपर पावर चीन पहिलो शक्ति हुनका निम्ति सम्पूर्ण आधारहरू तयार पारिसकेको चीन र उसको अत्यन्त गम्भीर सरोकारको विषय तिब्बत, अरू देशको मामला हो नि त्यो, हाम्रो देशको मामला हो। भारतको पनि केही होला,
हो।
कतिपय ठाउँहरू छन्, त्यो मामलामा हामी पस्नुहुन्छ, हामी पछि विपक्षी हुन मिल्छ? सोभियत सङ्घको होला, रुसको, त्यहाँ पस्न मिल्छ, अमेरिकाको होला, त्यहाँ हामीले पस्न मिल्छ, त्यो सक्छौँ हामीले, त्यो जरुरी छ। आफ्नै सामान्य काम गर्न नसक्नेले अनि के यो नेपाल भनेको चाहिँ वर्ल्डको एउटा पावरफुल देश हो र हामीले कुनै देशलाई हामीले अन्तर्राष्ट्रिय राजनीति गरिरहेका छौँ, हामीले संरक्षण दिन सक्छौँ, त्यो हाम्रो सरकारको विषय हो।
संरक्षण दिने कालको।
हो, त्यो चिज चाहिँ यहाँ उठेको छ, खुलेआम उठेको छ र त्यसमा जोडिएका मान्छेहरू अहिले यो राज्य व्यवस्थाभित्र, यो अहिलेको मन्त्री परिषदमा उनीहरूका प्रतिनिधिहरू छन्। सञ्चार माध्यमहरूलाई हेऱ्यौँ र हामीले अहिले केही चिजहरूलाई गाँस्यौँ भने त्यो चिज देखिन्छ। खोजौँ, हो खोजौँ, यो कुरा खोजौँ।
नेपाली अनुहारको विदेशी गिद्दी भन्न मिल्छ?
कम्तीमा हिजो के भन्थे, दलहरू भनेका विदेशीका दलाल भए, कति भए, नभएका पनि छैनन्, छन्, तर कुनै सम्पूर्ण दल भएको थियो?
छन्।
थिएन नि त। त्यहाँ त दलमा त एउटा प्रणाली हुन्छ, त्यहाँ खोजी हुन्छ।
त्यसलाई त 72 सालको संविधान जारी गर्दाखेरिको इतिहासलाई पनि बिर्सन मिल्दैन, किनभने चौतर्फी दबाव थियो होइन।
हो त म त्यो बेलामा, म तपाईँलाई भन्दैछु, म पनि त संविधान सभाको सदस्य थिएँ त्यो बेलामा। संविधान जारी गर्ने बेलामा कसको दबाब आएन?
भूकम्प 72 सालको भूकम्पको माटो टकटकिन पाएको थिएन, त्यतिखेरको नाकाबन्दी सामना गर्नु पर्यो देशले।
युरोपियन युनियनको होइन, युरोपियन युनियन सुन्नु, युरोपियन युनियनको दबाब आएन कि, अमेरिकाको दबाब आएन कि, भारतको दबाब आएन कि? अन्तिममा त के भन्थे भने राष्ट्रपति रामवरण यादवलाई तपाईँ चाहिँ हस्ताक्षर नगर्नुहोस् भन्ने ठाउँमा पनि पुर्याउनु खोजेका थिए।
हो, त्यो सिचुएसनबाट गुज्रिएको हो देश चाहिँ।
हो, यी चिजहरूलाई नेपालका सम्पूर्ण राजनीतिक पार्टीहरू मिलेर लडेर सुझबुझपूर्ण ढङ्गले त्यसका सबै कम्पोनेन्टहरूलाई हेरेर, त्यसका असर र प्रभावहरूलाई हेरेर हो यतिको संविधान चाहिँ कम्तीमा भयो भने देश अगाडि बढ्छ भने।
हो,
अनि अहिले म यहाँनिर जोड्छु तपाईँलाई, अब यी नवयुवा साथीहरूले के भन्छन् भने अब प्रत्यक्ष निर्वाचित कार्यकारी, त प्रत्यक्ष निर्वाचित कार्यकारीमा त हामीले सयकडौँ बहस छलफलहरू चलाएका हौँ नि त।
कार्यकारी
तर संविधान के बुझ्नु पर्यो उहाँहरूले भने संविधान भनेको राजनीतिक दस्तावेज पनि हो, कानुनी दस्तावेज पनि हो। राजनीतिक दललाई प्रभाव पार्छ, तर तत्कालीन शक्ति सन्तुलनको त्यो सम्झौताको दस्तावेज हो। त्यो बेलाको शक्ति सन्तुलन के थियो? हामीले त नेकपा एमाले कुरा गर्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको, कार्यकारी प्रधानमन्त्रीको पक्षमा हामीले वकालत गरे हो नि। माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको वकालत गरेको थियो। त नेपाली काङ्ग्रेसले अहिलेको यो संसदीय प्रणालीमा सुधार गरौँ, किन अस्थिरताको अन्त्य गरौँ भनेर त अहिले संवैधानिक व्यवस्था गरिएको छ नि।
हुन्छ।
म यहाँनिर भन्न चाहन्छु, देश चलाउने हो भने उहाँहरूले बुझ्न के पर्यो भने हामी जन्म्यौँ त्यसपछि मात्रै यो सही कुरा सुरु भयो भन्ने ठान्नु हुँदैन।
एउटा कुरा,
हामी नजन्मदै, देश नजन्मदै पनि सत्यका निम्ति लड्ने मान्छेहरू थिए, छन्, त्यो कुरा मान्नुपर्छ।
अब एउटा कुरा जस्तो एमालेको भित्रको थोरै कुरा जाउँ जाँदा जाँदै, महाधिवेशनको मिति तोकिसकेको छ 27, 28 र 29। तपाईँ एमाले भित्रको पनि इतर पक्षको भनौँ अहिले यसो हेर्दा, किनभने अब चाहिँ ओली नेतृत्वभन्दा पनि थोरै रिफर्म हुनुपर्छ र अर्को कसैलाई पनि बन्देज गर्नु हुँदैन एमाले भित्र आउनका लागि, कसैका सदस्यताका नाममा चाहिँ राजनीति हुनु हुँदैन भन्ने व्यक्ति विद्यादेवी भण्डारीको पुनरागमन अझैसम्म पनि सफल हुन सकेका छैन। यसो हेर्दा महाधिवेशनको अबको क्यान्डिडेट र प्रतिस्पर्धी को को हो तपाईँका नजरमा ठ्याक्कै भन्नुहोस् त।
सबभन्दा पहिले त नेकपा एमालेभित्र इतर भितर पक्ष छैन, हुनु हुँदैन। त्यो मान्यतालाई हामीले आठौँ राष्ट्रिय महाधिवेशनमा अस्वीकार गरेर पार्टीको आन्तरिक लोकतान्त्रिकरणको विधि मान्यता स्थापित गरेका छौँ। त्यसैले कसैले दावा गर्छन् हामी चाहिँ संस्था बनौँ भने ती एमाले नबुझ्नेहरू हुन् र एमालेको मूल्य र मान्यता, एमाले स्थापित गरेका मूल्य र मान्यताको बर्खिलाप हिँडिरहेका छन्। जनताको बहुदलीय जनवाद विरोधी हुन् भन्छु म तिनलाई। त्यसैले म के पक्षधर हुँ भन्दा जनताको बहुदलीय जनवादको पक्षधर हुँ र हामीले 5औं, 6औं, 7औं, 8औं, 9औं, 10औं राष्ट्रिय महाधिवेशनमा लगातार जनताको बहुदलीय जनवादलाई नै हाम्रो नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्तका रूपमा हामीले स्वीकार गरेका छौँ।
11औं महाधिवेशनको क्यान्डिडेट को हो अब ठ्याक्कै?
त्यस अनुरूप म के भन्छु भने महाधिवेशन भनेको महाधिवेशनका प्रतिनिधि निर्णायक हुन्छ। प्रतिनिधिको हो महाधिवेशन। नेताहरूको चाहिँ चुनिसकेपछि फेरि नेतृत्वमा जो हुन्छ ऊ प्रभावी हुन्छ र महाधिवेशनमा कार्यकर्ता प्रभावी हुन्छन्। र हाम्रो पार्टीको विधानमा स्पष्ट के व्यवस्था गरेका छौँ भने नेतृत्व निर्माण र नीति निर्माणका सन्दर्भमा पार्टीका कार्यकर्ता सार्वभौम सत्ता सम्पन्न छन्, बराबरी छन्। मेरो पद ठुलो छ त्यस कारणले गर्दाखेरि म यसै जान्ने हुन मिल्दैन, होइन?
हो,
तर्क तथ्य अध्ययनका आधारमा पार्टी कस्तो बन्नुपर्छ, देश कस्तो बन्नुपर्छ, त्यस्तो हो।
तर एमालेमा त्यस्तै भएको छ नि त फेरि, पद ठुलोहरू जान्ने बढी छन्।
त्यसो नभएको कारणले गर्दा त्यस्तो ठाउँमा लैजानुपर्छ भन्ने मान्यतामा हामी छौँ। र म के भन्न चाहन्छु भने यसपटकको महाधिवेशन
प्रतिस्पर्धा केपी शर्मा ओली र ईश्वर पोखरेल कि विद्या भण्डारी?
प्रतिस्पर्धा व्यक्ति को हुनुहुन्छ उहाँहरूको शैक्षिक कुरा हो, समय र परिस्थितिले निर्धारण गर्ने कुरा हो। तर नेकपा एमालेको महाधिवेशन कसैले टीका लगाएर नेता बन्ने त्यो प्रणालीलाई हामी मान्दैनौँ। त्यो हिजै अस्वीकृत भइसकेको चिज हो।
प्रतिस्पर्धीमा को उठ्छ तपाईँहरूका तर्फबाट?
होइन,
एमालेको अर्को क्यान्डिडेट ईश्वर पोखरेल आइसकेको छ बाहिर, उहाँको नाम।
त्यसबारेमा खेमजी एकछिन अलिकति यो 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 विषयका लागि 2-4 दिन पर्खनु। म के भन्छु भने
विद्यादेवी भण्डारीजीको सदस्यता रिन्यू हुन्छ, नवीकरण हुन्छ अब पार्टीमा?
त्यो त यस्तै पार्टी कति अलोकतान्त्रिक छ भन्ने कुराको दृष्टान्त त्यही बनाएको छैन अहिले। यसपटकको केन्द्रीय कमिटीको बैठकमा 2-4 जनाभन्दा बाहेक अरू कुनै पनि मान्छेले त्यो गर्न हुँदैन त भनेनन्, होइन? नदी हुँदैन उहाँलाई त किन रोकेको भनेर बोल्नेहरू पनि मुखर नै भए। पहिले त एक्लै कर्ण थापा बोल्छ भन्ने खालको कुरा थियो, होइन?
हो, अहिले कतिजना थपिए?
भनेपछि अहिले त अस्ति त्यो किन रोकेको भनेर भन्नेहरू मध्येमा 70 जना मान्छेले त मुखर रूपमै बोल्नुभयो, तर विरोध गलत कुरा हो त्यो।
43।
त्यो गलत कुरा त म तपाईँलाई अघि भन्दै थिएँ नि। अनि त्यसपछि अरू विरोधमा बोल्ने 5 जना मान्छे थिए, अरू कसैले पनि विरोधमा बोलेनन् भने मान्छे हजुर
विरोधमा भनेको तपाईँ लगायतका 5? विरोधमा भन्ने तपाईँ लगायत 5 कि उताबाट 5?
नै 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 विरोध भन्नाले त्यो विद्याको सदस्यता चाहिँ हुनु हुँदैन भनेर यो गलत हो, गलत हुन्छ बेटी हो, अरू कसैले पनि बोलेनन्।
ए ए ए हुनु हुँदैन भन्नेमा जम्मा 5 जना 351मा
अरू
351 जनामा विद्या पार्टीमा आउनुहुन्न भन्ने 5 जना, नाम भनिदिनु न 5 जनाको,
5 जना त्यो नभनौँ, त्यस्तो काम मान्छेको नाम भन्ने के गर्नुहुन्छ तपाईँ, होइन?
5 जनाको नाम त याद होला नि।
किन नहुनु, मान्छे चिन्छु नि, राम्रो गरी चिनेको छु नि भन्नाले स्थिति कहाँ पुग्यो त भन्दा भदौको 22 गते हाम्रो दोस्रो विधान महाधिवेशन हुँदाखेरि मैले जो फरक मत त्यहाँ राखेका थिएँ त्यो फरक मत त्यहाँ प्रस्तुत गर्न पनि दिएन, होइन?
यो फरक मत यो प्रस्तुत भएन तपाईँको?
यो फरक मत मलाई प्रस्तुत वितरण गर्न दिइयो, मलाई प्रस्तुत गर्न दिएन।
ए
म आधा घन्टा त्यहाँ बहिष्कार गरेर बसेँ।
के थियो र यसमा चाहिँ पार्टीलाई बिगार्ने खालको?
हो, यसमा के छ त भन्दाखेरि पार्टीको आन्तरिक लोकतान्त्रिकरण, पार्टीको नेतृत्व निर्माण गर्नका निम्ति हामी
यसको सार बुझ्दाखेरि केपी शर्मा ओलीले नेतृत्व छोड्नुपर्छ भन्ने त होला नि।
केपी शर्मा ओलीले नेतृत्व छोड्नुपर्छ भन्ने होइन। नेतृत्व चयन गर्दाखेरि विधि व्यवस्थाबाट समाधान खोज्नुपर्छ, व्यक्ति हेरेर हुँदैन, व्यक्तिको इच्छाले पनि हुँदैन।
विधि व्यवस्था भने चाहिँ जस्तो 70 वर्ष उमेर हटि नै सकेको छ, उहाँ चाहिँ क्यान्डिडेटै हो, क्यान्डिडेट उठ्न त पाउनुभयो नि त फेरि।
त्यो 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 कति गलत रहेछ भन्ने कुरा त हिजो जो नेकपा बनेर प्रचण्डले एउटा गर्नुभएको भाषण के छ भने विधि व्यवस्थाबाट नेतृत्व परिवर्तन गर्ने वैज्ञानिक ढाँचा खोज्दैछौँ हामी भन्ने उहाँले भन्दै हुन्थ्यो। त्यो व्यवस्था त नेकपा एमाले त 8औं राष्ट्रिय महाधिवेशन गरिसकेको हो नि त। 70 वर्षको उमेर दुई कार्यकाल गर्यो भने चाहिँ मान्छे बिदा हुन्छ, होइन?
ए विधि व्यवस्था भनेको 70 वर्ष उमेर हटाएर नागिसकियो त्यसो भए
विधि त्यो त भइसक्यो नि त। हो त अहिले के रहेछ त भन्दाखेरि म यो नवयुवा पुस्तालाई पनि के भन्न चाहन्छु भने म पार्टीको केन्द्रीय सदस्य पहिलोपटक निर्वाचित हुँदा त 45 को हाराहारीमा थिएँ, होइन? यदि त्योभन्दा अगाडि यदि प्रतिस्पर्धा गर्न पाइएको भए म त्योभन्दा अगाडि नै हुन्थेँ नि।
45 वर्ष।
त म नवयुवा साथीहरूलाई के भन्न चाहन्छु भने नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा 25 वर्षभन्दा उमेर कम भएकोलाई त सांसद पनि बन्न नदिने खालको हाम्रो अहिले विधानको व्यवस्था छ। त्योभन्दा माथिको तपाईँहरू आउनुहोस्, खुला प्रतिस्पर्धा हुन्छ, तपाईँहरू योग्य हुनुहुन्छ, कसैले रोक्न सक्दैन। र त्यो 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 त्यो
अबको पार्टी अध्यक्ष, अहिलेका वर्तमान अध्यक्ष पनि लड्नुहुन्छ निर्वाचन त होइन, उहाँलाई पनि छेक्दैन अबको विधानले चाहिँ
उहाँ चाहिँ अस्तिको मैले अन्तर्वार्ता एउटा सुनेको थिएँ, अब त्यो कुरा टुङ्गो लागिसकेको छैन, अब के गर्ने, म सोच्दैछु विचार गर्दैछु भन्नुभएको छ।
होइन, तर लड्न पाउनुभयो?
म उहाँलाई प्रभोग गर्न चाहन्न, उहाँलाई त भन्न चाहन्छु कि बिदा हुनु राम्रो हुन्छ, उहाँले छोड्नु र उहाँले हस्तान्तरण गर्नु राम्रो हुन्छ।
मैदानमा उत्रन पनि पाउनुभयो यदि प्रतिस्पर्धा गर्ने हो भने।
न पाउन त अब नपाउने कुरा भएन, मैले त त्यो विधि व्यवस्थै कायम गरेर उहाँ बिदा हुँदा राम्रो हो भने हो, सबभन्दा उचित त त्यही हो। अहिले पनि म त्यही सल्लाह दिन चाहन्छु र देशभरिका कार्यकर्तालाई पनि त्यही भन्न चाहन्छु। किन भन्दाखेरि अनावश्यक प्रकारको यो नेतृत्वका लागि होडबाजी गर्ने, टक्कर गर्ने, वाञ्छित अवाञ्छित कामहरू गर्ने, शक्तिको प्रयोग गर्ने यो काम बन्द गरौँ। त्यो काहीँ उपलब्धि हुनेवाला छैन, त्यो सबभन्दा राम्रो। अब म त्यो मान्दै मान्दिनँ भन्ने उहाँले जिद्दी गर्नुभयो भने लड्नै पाइँदैन भन्ने प्रकारको स्थिति त अहिले जो विधान स्थिति संशोधन गरियो त्यो हुन चाहिँ म त त्यसमा मेरो फरक मत हो होइन, मलाई त भन्न हक छ होइन, त्यसलाई परिवर्तन गरौँ, महाधिवेशनबाट परिवर्तन गरौँ न, महाधिवेशनबाट दुई कार्यकाल र त्यो 70 वर्ष उमेरहरूलाई स्वीकार गरौँ, त्योभन्दा पछि बाँकी जोरहरू हुन्छ प्रतिस्पर्धा गरौँ होइन, त्यो सबभन्दा राम्रो हुन्छ।
हस्,
अब गर्नु नै भयो भने पनि एउटा कुरा म के भन्न चाहन्छु भने अहिले धेरै मिडियाहरूमा सुनिएको छ, अब फलानाको विकल्प छैन, अर्काले गर्न सक्दैन, हामी यस्तो गरिदिन्छौँ, घोषणा गर्छौँ, हामी जिताउँछौँ, हामी बनाउँछौँ, यस्ता प्रकारका यी चिज अराजनैतिक हुन्।
महेश बस्नेतजीले त भन्नुभएको छ, महेश बस्नेतजीले त लगेर स्थापितै गर्नु भन्ने गुन्डुमा बस्नेतजीले पुरा संरक्षण दिएर राख्नु भएको छ उहाँलाई।
यी अराजनैतिक चिज चाहिँ नेकपा एमालेभित्र नगरौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ, वैचारिक बहस गरौँ, तर्कहरू सार्दा तथ्यमा आधारित भएर सारौँ र मनलागी ढङ्गले यो पार्टी हाम्रै बाबुती हो, अरू कसैको पनि हक छैन जस्तो गरिकन जो कसैका अभिव्यक्तिहरू छन् भने ती हामी खारेज गर्न चाहन्छौँ।
अन्तमा चाहिँ जस्तो यो अप्ठ्यारो परिस्थितिमा चाहिँ महेश बस्नेतले पार्टीलाई जोगाउन निकै ठुलो बहादुरी देखाउनु भयो होइन कर्ण थापाजी?
यस्तो बहादुरीले चाहिँ धेरै ठुलो दुर्घटनामा लैजान्छ। कुनै कसैको बहादुरीले यो पार्टी चल्या होइन।
महेश बस्नेतको बहादुरी होइन त्यो, ओलीलाई सार्वजनिक गर्ने कुरामा होइन, विभिन्न छलफल सहभागी गराउने कुरामा अध्यक्षले त प्रशंसा गर्नुभएको छ उहाँको।
म व्यक्ति को हो भनेर फेरि पनि म भन्न चाहन्छु, म यो पार्टी होइन, यो पार्टीभित्रका तमाम मान्छेहरूसँग म चिन्दछु, जान्दछु, तिनीहरूका योग्यता, क्षमता, तिनीहरूका योगदान सबै राम्रो गरी बुझ्दछु। व्यक्तिको म कुनै पनि प्रसङ्ग ल्याउन चाहन्न, तर यो बहादुरहरूले, कसैको व्यक्तिगत बहादुरीले यो पार्टी यहाँसम्म आइपुगेको होइन। यो हजारौँ र लाखौँ मान्छेहरूको योगदानले, सुविचारित खालको योगदानले, सङ्घर्षले यो पार्टी यहाँसम्म आइपुग्यो र यो पार्टी यसै गरी अगाडि बढ्छ र यो कुनै बहादुरीमा चलेको पार्टी होइन यो।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, धन्यवाद।
दर्शकहरू, हामी नियमित प्रत्यक्ष प्रसारणमा छौँ र पछिल्लो समय घटेका राजनैतिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। अहिलेका लागि भने बिदा दिनुहोस्। नमस्कार।